र अर्को कुरा हेर्नुहोस्, संसार दुःखालय हो, दुःखालयमा आएका छन् उनीहरू, अनि कसरी सुख हुन्छ उनीहरूलाई? आएका छन् दुःखालयमा। एकजना पिताजीले आफ्नो छोरालाई पठाउनु भएछ एक समय, गर्मीको समयमा, जाऊ बाबु गएर तिमी दोकानमा गएर आँप किनेर लिएर आऊ, आज बडो आँप खान मन लागिरहेको छ मलाई। पिताजीले आज्ञा दिनुभयो पुत्रलाई, सानो थियो बाबु, गयो बजारमा, एउटा आँप राखेको पसल रहेछ, बडा सजाएर राखिएको थियो आँप, चारैतिर पाकेका आँप थिए। गएर पसलेसँग आँप किन उसले एक दुई किलो आँप लिएर आयो। पिताजीलाई भन्यो, पिताजी आँप लिएर आएको छु मैले, हजुरको आज्ञा पूर्ण गरेँ। पिताजीले भन्नुभयो, यो गर्मीको समय छ, थोरै तिमी त्यसलाई पानीमा डुबाएर राखिदेऊ, एकछिनपछि चिसो हुन्छ, पुनः त्यसलाई हामी खाउँला। एकछिनपछि उसले त्यहाँ पानीमा राखिदिएछ। केही समय बित्यो, पिताजी जानुभयो, गएर अब खानु पर्यो त्यसलाई तासेर। छेउमा गएर हेर्नुभयो, त्यो बाल्टीमा जहाँ राखिएको थियो पानीमा, त्यो पानीमा त आज पानी नै बडा धमिलो बनिरहेको रहेछ, हिलो बनिरहेको रहेछ त्यो पानी, आँप त एउटा पनि छैनन् त्यहाँ। हेर्नुभयो पिताजीले हात डुबाएर हेर्नुभयो, कतै आँप छ कि भन्नुहुन्छ, आँप त एउटा पनि छैनन्। छोरालाई बोलाएर सोध्नुभयो, कहाँ राखेका थियौ तिमीले आँप? छोराले भन्नु, पिताजी यही बाल्टीको पानीमा राखेको थिएँ, तर आज पानी यति धमिलो बनिरहेको छ, आँप कहाँ गयो मलाई पनि थाहा भएन। अन्त्यमा खोज्दै खोज्दै जाँदा त्यो त नक्कली आँप रहेछन् ती। पानीमा राख्ने बित्तिकै आज पुरै त्यहाँ त एउटा धमिलो पानी बनिदियो, कहाँ गयो आँप थाहा छैन, नक्कली रहेछ वास्तवमा आँप। पिताजी रिसाउनु भयो, ओहो कति शैतान रहेछ त्यो पसले, एउटा मैले सानो बच्चालाई पठाएको थिएँ किन्न, आज नक्कली आँप बेचेर पठाइदिएछ, जान्छु म। गएर जानुभयो क्रोधमा, गएर गाली गर्नुभयो, अरे दुष्ट, छोरालाई पठाएको थिएँ तैँले नक्कली आँप बेचेर पठाइछस्, पानी नै सबै धमिलो भएको छ, आँप एउटा पनि छैन, किन नक्कली त्यो आँप बेचेर पठाइछ एउटा केटाकेटीलाई, मेरो छोरालाई। गाली गर्नुभयो। पसले डराएन, पसले हाँसेर जवाब दिएछ, अरे महाराज, जो मेरो पसलमा आँप लिन आउँछ उसलाई त मैले आँप दिनै पर्छ। पिताजीले भन्नुभयो, आँप त दिनुपर्छ, तर नक्कली आँप चाहिँ किन दिएको त? पसलले भनेछ, महाराज एकपटक हजुरले बाहिरतिर, मेरो दोकानको बाहिरतिर हेरिदिनुहोस् त, मैले साइनबोर्डमा त्यहाँ लेखेको छु। पिताजीले बाहिरतिर जानुभयो, साइनबोर्डमा गएर हेर्नुभएछ, लेखेको थियो यहाँ नक्कली आँप पाइन्छ, प्रष्ट रूपमा लेखिएको थियो। पिताजीले थाहा पाउनुभयो, आज नक्कली आँप बेच्ने पसलमा आएछ मेरो छोरो, नक्कली आँप लिएर गएछ, दोष आफ्नै हो। लेखेको देखिदेखि पनि गएर जसले किनिरहेको छ भने दोष पसलेको थिएन, दोष त किन्नेवालाको थियो। त्यस्तै यो संसारको पनि व्याख्या भगवानले गीतामा गर्नुभएको छ। गीतारूपी साइनबोर्डमा भगवानले प्रष्ट रूपमा लेख्नुभएको छ कि दुःखालयम अशाश्वतम, संसार कस्तो हो? दुःखको आलय हो, दुःखै दुःखले भरिएको घर हो, अशाश्वत हो, क्षणभङ्गुर हो भने यो जान्दा जान्दै पनि जीवात्मा आएर यो संसारमा आनन्दित बन्न खोज्छ भने उसलाई आनन्द कहाँबाट प्राप्त हुन्छ विदुरजी? यस्तो छ संसार हो। केही मात्रामा त्यस्ता संसारमा बस्ने व्यक्तिहरू पनि आनन्दित त बनेका छन्, तर कस्ता व्यक्ति भन्दा जसले यो संसारलाई अशाश्वत रूपमा हेर्छन्, दुःखालयको रूपमा हेर्छन् र परमात्मालाई अव्यय अविनाशीको रूपमा हेर्छन् र भगवानको भजन गर्छन् उनीहरू, त्यस्ता व्यक्तिहरू मात्रै संसारमा सुखी छन्। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। जो संसारमा प्रभु श्री रामका भक्तहरू छन्, प्रभु श्री कृष्णका भक्तहरू छन्, जसले ईश्वरलाई नै सर्वस्व मानेर भजन गर्ने गर्छन्, प्रेम गर्ने गर्छन्, संसारमाथि प्रेम गर्दैनन्, त्यस्ता एक आध व्यक्ति मात्रै सुखी छन्। हजुरले सोध्नुभएको थियो कि सुख अनि दुःख भन्ने चाहिँ जीवात्मालाई कसरी प्राप्त हुन्छ? ईश्वरले दिएको हो कि त्यो सुख अनि दुःख भन्ने चाहिँ जीवात्मा आफैले निम्ति आएको हो कि अथवा ईश्वरले किन दिएको सुख दुःख सोध्नु भएको थियो नि। सुख अनि दुःख भन्ने चिज कहिल्यै पनि ईश्वरले दिएको हुँदैन। सुख अनि दुःख भन्ने चिज त जीवात्माले स्वयं आफ्नो कर्मबाट।